राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा कोशी प्रदेश सरकारले 8 जना पत्रकारलाई पुरस्कृत गरेको छ। बिहिबार विराटनगरमा आयोजित कार्यक्रममा कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले पत्रकारिता मार्फत समाजमा पुर्याएको योगदानको कदर गर्दै पुरस्कार वितरण गरेको हो। कार्यक्रममा अग्रज पत्रकार शेखर रेग्मी, विवेक गौतम, गोपाल दाहाल, रेजिना गौतम, सिद्धराज राई, मनोज श्रेष्ठ, श्याम सुन्दर सुतियार र सन्तोष रुचाललाई पुरस्कार तथा सम्मान पत्र प्रदान गरिएको थियो। मुख्यमन्त्री हिक्मत कुमार कार्की र आन्तरिक मामिला तथा कानुन मन्त्री इन्द्रमणि पराजुलीले जनही एक-एक लाख रुपैयाँका साथमा दोसल्ला उडाएर सम्मानपत्र प्रदान गरेका थिए। कार्यक्रममा समावेशी प्रतिनिधित्वका आधारमा 20 वर्षभन्दा लामो समयदेखि पत्रकारिता गरेको पत्रकारलाई नगदसहित पुरस्कृत गरिएको मन्त्री पराजुलीले जानकारी दिए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले साना र स्थानीय सञ्चार माध्यमहरूको मर्कालाई सम्बोधन गर्न प्रदेश सरकारले विज्ञापनहरूको समानुपातिक र व्यवस्थित वितरण गर्ने प्रतिबद्धता जनाएका छन्।
मर्यादित प्रेस र कुनै पनि सङ्कुचन बेगरको, बन्देज बेगरको प्रेस स्वतन्त्रता, म यो कुराको वकालत जहिले पनि गरिरहेको छु। प्रेस जतिसुकै निर्मम भएर, प्रेस जतिसुकै कठोर भएर कहिलेकाहीँ तथ्यलाई काहीँ काहीँ बङ्ग्याएर पनि लेख्छ होला, तर त्यसको उपचार भनेको उसमाथि बन्देज लाउने, उसलाई प्रतिबन्ध लाउने, उसलाई हिँड्न चल्न नदिने, उसलाई अगाडि बढ्न नदिने हुँदैन। उसलाई सम्झाउने, बुझाउने, तथ्यहरू लेख्नको लागि प्रेरित गर्ने र प्रेस स्वतन्त्रतालाई जहिले पनि सम्मान गर्ने नै राज्यको भूमिका हुनुपर्छ, राजनीतिक दलहरूको त्यही भूमिका हुनुपर्छ, हामी सबै आम नागरिकको त्यही अपेक्षा र भूमिका हुनुपर्छ। तर प्रेस मर्यादित भइदिनुपर्छ, यति मात्रै हो हाम्रो आग्रह। यस कुरामा कोशी प्रदेश सरकारमा काहीँ पनि विचलन आउने छैन, काहीँ पनि हामी दायाँ बायाँ हुने छैनौँ। म यो प्रतिबद्धता पनि यो अवसरमा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
कार्कीले सङ्घीय सरकारको विज्ञापन नीतिले निजी क्षेत्र र सञ्चार माध्यमलाई पारेको असरप्रति सरकार सचेत रहेको बताएका हुन्। उनले प्रदेश सरकारले आफ्ना स्रोत र संयन्त्र मार्फत मिडियालाई ठोस सहयोग गर्ने बताएका छन्। मुख्यमन्त्री कार्कीले कोशी प्रदेश आम सञ्चार प्रतिष्ठान ऐन पारित भइसकेको जानकारी दिँदै आगामी साउन 1 गतेदेखि उक्त प्रतिष्ठान पूर्ण रूपमा कार्यान्वयनमा आउने घोषणा गरेका थिए।